यो नारीस्वर मैले धेरै वर्षदेखिको चलाएको, यहाँहरू सबैलाई थाहा छँदैछ र आइरहेकै छ। योभन्दा अगाडि यसै प्राङ्गणमा हाम्रो श्रद्धेय गणेश रसिकज्यूको हामीले शोक सभा पनि मनायौँ। विभिन्न कलाकारहरू, सामाजिक स्रष्टाहरू सबैले उहाँको बारेमा विभिन्न आफ्ना आफ्ना अनुभूतिहरू प्रस्तुत गर्नुभयो र त्यसै बेलामा मेरो बोल्ने क्रममा मैले चाहिँ के भनेको थिएँ भने गणेश रसिकज्यूसँग मेरो लामो सम्बन्ध छ। धेरै वासु शशि प्रतिष्ठानमा उहाँ अध्यक्ष, म उपाध्यक्ष भएर काम गरिरहेको र त्योभन्दा पहिलेदेखिकै उहाँको रचनाहरू, गीतहरू सुनिरहेको, त्यसका उहाँ अपार श्रद्धेय व्यक्ति हुनुहुन्छ। उहाँ एकाएक हुन त उहाँ बिरामी भएर धेरै समयसम्म आफ्नो शरीर अस्वस्थ भए पनि समितिका प्रतिष्ठानका कार्यक्रममा आइरहनुहुन्थ्यो र हामी बसेर धेरै किसिमका कुराहरू गरिरहन्थ्यौँ। तैपनि उहाँ जानुभएको दिन साह्रै नै खल्लो लाग्यो। थाहा थियो क्यान्सरले उहाँलाई चाहिँ समातेको छ, तर कुनै पनि दिन केही हुन सक्छ भन्ने थाहा थियो। त्यो पीडा मलाई पनि अनुभूति भइरहेको छ, किनभने म पनि त्यसबाट आक्रान्त भइसकेको छु। र उहाँ तैपनि उहाँ जानुभएको दिनमा मलाई अत्यन्त दुःख लाग्यो। म धेरै अलि अस्वस्थ पनि थिएँ र बिस्तारै बिस्तारै गएर भए पनि उहाँको लागि श्रद्धाञ्जली दिन म पुगेको थिएँ तिलगङ्गामा। र यहाँ कार्यक्रम भएको दिनमा मैले त्यसै दिन यसै माइकबाट सबैजनासँग अनुरोध गरेको थिएँ कि नारीस्वर आगामी अङ्क श्री गणेश रसिकज्यूको विशेषाङ्कको रूपमा निकाल्न पाऊँ, यहाँहरू सबैले सहयोग गर्नुहोस् र सबैजनाले आफ्नो आफ्नो भावनाहरू लेखेर दिनुहोस् भनेर भनेको थिएँ। र त्यो सन्दर्भमा यो आज पुस्तक नारीस्वर तयार भएको छ र मैले यहाँहरू समक्ष आज यसको विमोचन गर्न पाएँ, जसमा विभिन्न कलाकारहरू, साहित्यिक स्रष्टाहरू, उहाँका परिवारहरू सम्पूर्णले आफ्ना आफ्ना रचनाहरू दिनुभएको छ। यहाँहरूले अहिले पाउनुहुनेछ। नारीस्वर सबैलाई यहाँलाई दिनेछु र त्यसबाट गणेश रसिकज्यूको बारेमा धेरै कुराहरूको जानकारी हामीलाई हुनेछ। उहाँ त जीवन्त हुनुहुन्छ, नारीस्वरबाटै जीवन्त हुनुहुन्छ। त्यसमाथि पनि अनेक उहाँका कृतिहरू छन् जुन हामीले सदैव, म भन्छु साहित्यकार सदैव अमर नै हो। कृतिबाट उहाँ साहित्यकार जहिले पनि अमर नै हुनुहुन्छ भन्ने लाग्छ। अब समय अगाडि गइसकेको छ, म धेरै बोल्दिनँ। मलाई गणेश रसिकज्यूको बारेमा धेरै कुराहरू भन्न मन लागिरहेको थियो, ठिकै छ, यतिमा म बिट मार्छु। साथमै यो मेरो दुईटा पुस्तक पनि आज लोकार्पण गरिदिनु हो साहित्यिक पत्रिका सङ्घबाट। त्यसको साथसाथै उहाँले फेरि मलाई अभिनन्दन पनि गर्नुभयो। भाइ, म त भाइ नै भन्छु, सभापति त हुनुहुन्छ तर पनि म भाइ नै भन्छु राधेश्याम लेकालीज्यूलाई आभार व्यक्त गर्दछु सबैको अगाडि। मलाई चाहिँ यो अवस्थामा राख्नुभयो उहाँले। सम्बन्धको चुकुल र तेल भिसा, अहिले यहाँहरूले यसको बारेमा सबै कुरा थाहा भइसक्नुभयो, म विशेष केही बोल्दिनँ। र जहाँ आउँदा यहाँ आउँदा आउँदै उहाँले कविता एउटा भन्नुपर्छ भन्नुभएको छ र उहाँले त्यो बङ्गलादेश गएको सम्झिनुभयो। धेरै वर्ष अगाडि हामी ग्रुपै गएका थियौँ परशुजी, यति बेला म परशुजीलाई पनि सम्झिन्छु, उहाँकै नेतृत्वमा हामी गएका थियौँ। प्रद्युम्नजी त्यहाँ बसिरहनु भएको छ, सबै हामी साथसाथै थियौँ। त्यो बेलामा म प्रद्युम्नजीलाई जहिले नि ज्वाइँ साहेब ज्वाइँ साहेब भन्थेँ। यहाँ छ, रमाइलो भएको थियो त्यो बङ्गलादेशको ट्रिप पनि धेरै रमाइलो भएको थियो। र के भयो भने त्यही बेलामा भ्यालेन्टाइन डे पऱ्यो। भ्यालेन्टाइन डे पऱ्यो, ओहो त्यो हामीसँग गएका ग्रुपहरूको एक दुईजना श्रीमतीहरू पनि हुनुहुन्थ्यो। सब श्रीमती लिँदै बाहिर घुम्न गए, केटाहरू पनि अब आफ्ना आफ्ना यिनीहरू पनि सबै कता कता रमाइलो गर्न गए। म त त्यो होटेलमा बसेँ, कोसित रमाइलो गरौँ, भ्यालेन्टाइन डे भएपछि मेरो श्रीमान त यहाँ हुनुहुन्न, बडो दुःख लाग्यो। तर त्यो होटलको माथिल्लो तलामा बसेर सबै
त्यति बेला नम्रता पनि बङ्गलादेशमै थियो नि।
चारैतिर हेर्दै, त्यो बेला मेरो छोरी पनि बङ्गलादेशमै थिए, तर हाम्रो भेट भएन, कुराकानी चाहिँ एक दुईचोटि भयो क्यारे। अब यो भ्यालेन्टाइन डे मैले के गर्ने होला भनेर म सोचिरहेको थिएँ। माथि गएँ भएँ, म हेर्नुहोस् हेर्नुहोस् जाउँ भएर मलाई गरेको थिएँ। म जान्न, म यहीँ बस्छु भएर माथि कौशी होटलको माथि कौशीमा गएर चिन्तन गरेँ भनौँ, मनन गरेँ भनौँ, के भनौँ, अनेक किसिमका कल्पनाहरू गरेँ, बसिरहेँ। अनि फर्केर आएपछि, त्यो दिनमा त होइन, तर फर्केर आएपछि मैले त्यो दिमागमा भइरह्यो, मनमा उकुस मुकुस भइरहेको थियो, एउटा कविता नै लेखेँ, कविता लेखेँ। अब त्यही भन्नु भन्ने अर्डर छ, म यहाँहरूलाई सुनाउँछु। बङ्गलादेशमा भ्यालेन्टाइन डे। मस्जिदै मस्जिदको देश, रिक्सै रिक्साको सहर, यामिनी होटेलको गगनचुम्बी अट्टालिकाबाट आकाशका ताराहरू हेर्दै, आकाशमा ताराहरू हेर्दै तिमीलाई सम्झिन्छु। मस्जिदै मस्जिदको देश, रिक्सै रिक्साको सहर, यामिनी होटेलको गगनचुम्बी अट्टालिकाबाट आकाशमा ताराहरूलाई हेर्दै तिमीलाई सम्झिन्छु। तल सयौं जोडीहरू, तल सयौं जोडीहरू अलिङ्गन चुम्बनमा आबद्ध छन्, तल सयौं जोडीहरू अलिङ्गन चुम्बनमा आबद्ध छन्। विगतका मिठा सम्झनाहरू बीच यिनै रोमाञ्चकारी दृश्यहरूमा तिमीलाई खोज्छु। विगतका मिठा सम्झनाहरू बीच यिनै रोमाञ्चकारी दृश्यहरूमा तिमीलाई खोज्छु। जीवनका अनेक ज्वार भाटा बीच, जीवनका अनेक ज्वार भाटा बीच कुनै सुखद लहरलाई छाम्न चाहन्छु, कुनै सुखद लहरलाई छाम्न चाहन्छु। तर लहर त लहरै हो, तर लहर त लहरै हो। नदीको तरङ्ग झैँ बग्दै जाने, नदीको तरङ्ग झैँ बग्दै जाने, फुर्किँदै बटारिँदै उर्लिँदै पर पर अर्को थिचीसम्म पुग्ने, अनेक तरङ्ग बीच आउने जाने यी क्रम जीवनका क्रम जस्तै हुन्। एउटा सुखद कल्पनामा बग्दै, एउटा सुखद कल्पनामा बग्दै पुनः ताराहरू बीच तारालाई हेर्छु, पुनः ताराहरू बीच तारालाई हेर्छु। भ्यालेन्टाइन डेमा रमाएका ती ताराहरू, भ्यालेन्टाइन डेमा रमाएका ती ताराहरू, यिनै ताराहरू बीच तिम्रो अनुहारलाई छाम्दै, यिनै ताराहरू बीच तिम्रो अनुहारलाई छाम्दै, आँखाभरि ताराका संसार बर्साउँदै, आँखाभरि ताराका संसार बर्साउँदै बङ्गलादेशको भ्यालेन्टाइन डेमा एउटा इतिहास कोर्दैछु, एउटा इतिहास कोर्दैछु। धन्यवाद।